हरि जय श्रीमन्नारायण। आज उपस्थित भएको छु 2082 सालमा धनी हुँदैछन् पाँच राशिहरू, मालामाल हुँदैछन् यी पाँच राशिहरू। जो कर्म गरेर अगाडि बढ्नेवाला छन् यस्ता पाँच राशिहरू मालामाल र धनी हुँदै हुनुहुन्छ। घर जग्गाको कारोबार गर्दै हुनुहुन्छ, गाडी घोडाहरू किन्न खोज्दै हुनुहुन्छ, व्यापार व्यवसायमा तपाईको पैसा अड्किएको छ भनेदेखि अथवा कसैका कार्यहरू अड्किएका, अवरुद्ध भएका र फँसेका कामहरू छन् भने यी पनि सफल भएर जानेछन्। यी पाँच राशि हुनेहरूको कुन कुन राशिहरू हुन्छ? विद्यार्थी वर्गहरूमा विद्यार्जनको क्षेत्रमा सफलता प्राप्ति हुने राशि, यस्तै गरी कार्य क्षेत्रमा सफलता हुने, वैदेशिक क्षेत्रमा तपाईका कामहरू अधुरा भइरहेका छन्, बनेका छैनन्, वैदेशिक क्षेत्रमा व्यापार गर्दै हुनुहुन्छ तर तपाईलाई सफलता प्राप्ति भएको छैन भनेदेखि त्यसको पनि सफलता प्राप्ति हुनेवाला राशिहरू कुन हुन् त? यी सारा राशिको बारेमा मैले आज जानकारी लिएर आएको छु। जम्मा पाँचवटा राशि 2082 सालमा मालामाल हुँदै हुनुहुन्छ। तपाईँ आफ्नो क्षेत्रमा सफल हुँदै हुनुहुन्छ, जागिर खान चाहँदै हुनुहुन्छ, तपाईँको जागिर रोकिएको छ, सरुवा बढुवा भएको छैन भने त्यस्ता व्यक्तिहरूका लागि पनि सफलताको योग लिएर आएको छ 2082 ले। यस्तै गरी विद्यार्थीहरूलाई विद्यार्जनको क्षेत्रमा अलिकति सुधार भएको छैन, विद्यार्थीहरूको लागि खुसी आएको छैन भने तपाईँको खुसीको पल आउने चाहिँ पाँच राशि हुनेहरूको लागि। व्यापार व्यवसायमा कमजोरी भइरहेको छ, व्यापार व्यवसाय गर्न चाहनुहुन्छ, जुनसुकै व्यापार व्यवसायमा घाटा मात्रै भइरहेको छ भने पनि तपाईँ पाँच राशि हुनेहरू मालामाल हुँदै हुनुहुन्छ। त्यस्ता पाँच राशिहरूका बारेमा मैले आज विशेष जानकारी लिएर आएको छु। हजुरले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सबैजनाले सब्सक्राइब गरिदिनु होला, नजिकै भएको बेल आइकनलाई पनि दबाउन सक्नुहुनेछ। साथसाथमा तपाईलाई हाम्रो भिडियो कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया भए कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। म हजुरको कमेन्टको आधारमा नयाँ नयाँ भिडियोहरू लिएर आउनेछु। सर्वप्रथम त यी पाँच राशिहरूमध्ये जो चाहिँ व्यापार व्यवसाय फस्टाएर जाँदैछ, जसको चाहिँ बौद्धिक क्षेत्रमा कामहरू बन्नेछन्, आर्थिक उन्नति र प्रगति हुनेछ, व्यापार व्यवसाय बढेर जानेछ, नयाँ गाडी घोडाहरू किन्न सक्नुहुनेछ अनि साथसाथमा विद्यार्जनको क्षेत्रमा पनि राम्रो र वैदेशिक क्षेत्रमा राम्रो हुने पाँच राशि मध्येको पहिलो नम्बरको राशि रहन्छ कुम्भ राशि। यसो भन्दै गर्दा तपाईलाई धनै धनको वर्षा र सुनै सुनको वर्षा भन्न खोजेको होइन। फेरि तपाई यसो नसोच्नुहोस् कि मलाई त धनै धनको वर्षा रहेछ, सुनै सुनको वर्षा रहेछ, मैले केही काम गर्नु पर्दैन, पुरपुरमा हात लाएर वर्षभरि बस्दा हुने रहेछ भन्ने नसोच्नु होला। किनभनेदेखि सङ्घर्ष नगर्नेवालाहरूको लागि भने यो राशिफल अवश्य पनि होइन। जो सङ्घर्ष गरेर मेहनत गरेर लक्ष्यमा पुग्न चाहनुहुन्छ त्यस्ता व्यक्तिहरूलाई कुनै ग्रहले बाधा व्यवधान र अड्काउ हुँदैछ भनेदेखि कुनै ग्रहले बाधा व्यवधान र अड्काउ नहुने राशिहरू कुन कुन हुन् त? ग्रहहरूले राम्रो फल दिँदैछन्। जो सूर्यले मेष राशिमा प्रवेश गर्दै गर्दा मीन राशिलाई छोडेर सूर्य मेष राशिमा मेष सङ्क्रान्ति हुँदै गर्दा मालामाल हुने राशि मध्येको पहिलो नम्बरको राशि हो कुम्भ राशि। कुम्भ राशि हुनेहरूको लागि 2082 साल अत्यन्त फलदायी वर्ष रहेको छ। आर्थिक उन्नति र प्रगति हुनेछ भने पठन पाठनको क्षेत्रमा सफलता प्राप्ति हुने देखिन्छ। सन्तान वर्गबाट पनि सुख सुविधा प्राप्ति हुनेछ। तपाईको वैदेशिक क्षेत्रमा काम अड्किएका थिए, विदेश जान चाहनुहुन्छ, धेरै समयबाट तपाईको काम बनिरहेको छैन भने पनि तपाईलाई सुन्दर समय रहेको छ। हुन त कुरो गर्दै गर्दा अन्त्य साढे साती दशा, जो साढे साती दशा हो त्यो तपाईलाई छ, तर साढे साती दशा भए तापनि तपाईका ग्रहहरू बृहस्पति लगायतका ग्रह शुभ रहेको हुनाले गर्दाखेरि तपाईको बौद्धिक क्षेत्रमा राम्रो हुनेछ, विद्यार्थी वर्गहरूको लागि राम्रो हुनेछ। यसो भन्दै गर्दा तपाईले ग्रहको लागि केही नगर्ने होइन, तपाई चिना हेराएर शनि दशालाई विशेष शान्ति गराउनु होला, शनि मन्दिरमा गएर विशेष पूजापाठ गर्नुभयो भने पनि तपाईलाई राम्रो हुन्छ। साथसाथमा तपाईको चाहिँ भोकालाई पेटभरि र नाङ्गालाई आङभरि कपडा प्रदान गर्नुहोस्, यसबाट तपाईको सारा दोषहरू कटेर जान्छ। तर तपाईको शनिको प्रभाव भन्दा पनि बृहस्पतिले तपाईलाई अत्यन्त राम्रो गराउँदैछ, जसले गर्दा तपाई मालामालको श्रेणीमा एक नम्बरमा पर्नु भएको छ। कुम्भ राशि हुनेहरूको लागि 2082 साल अत्यन्त राम्रो समय रहेको छ। तपाई जुनसुकै क्षेत्रमा कार्य गर्दै हुनुहुन्छ, तपाई शिक्षण क्षेत्रमा हुनुहुन्छ भने तपाईलाई त्यो पनि राम्रो रहन्छ। सरकारी जागिर खाँदै हुनुहुन्छ, सरुवा बढुवाको योग रहन्छ। तपाई कुनै पनि परीक्षा दिँदै हुनुहुन्छ भनेदेखि सेवा आयोग, लोक सेवा आयोग, शिक्षक सेवा आयोग आदिको परीक्षामा तपाई सहभागी हुँदै हुनुहुन्छ भने तपाईलाई नतिजा अत्यन्त राम्रो आउँछ। कुम्भ राशि हुनेहरूको लागि, विशेष काम गर्नेहरूको लागि मैले बार बार भनिरहेको छु, जो सङ्घर्ष गर्नुहुन्छ त्यस्ता व्यक्तिहरूको लागि। कुम्भ पछाडि दोस्रो नम्बरको राशिको कुरो गरौँ, तुला राशि। तुला राशि त यो 2082 सालको अत्यन्त भाग्यमानी राशि हो। हुन त मैले भाग्यमानी भन्दै गर्दा तपाईहरूले आफैले आफैलाई भाग्यमानी सम्झिनुहुन्न।
यो कुरो ध्रुव सत्य हो। कसैलाई धनी छस् भनेर भन्यो भने त्यसले म धनी छुइनँ भनेर भन्छ, धनी आफैले आफैलाई कसैले पनि सम्झिँदैन। यस्तै भाग्यमानी भन्दै गर्दा तपाईँ भाग्यमानी त सम्झिनुहुन्न, तर पनि यो वर्ष तपाईँको लागि अरू वर्षभन्दा अत्यन्त राम्रो वर्ष रहेको छ। तुला राशि हुनेहरूको लागि शुभ फलदायी वर्ष रहेको छ। बृहस्पति र शनि शुभ रहनाले गर्दा तपाईँका अधुरा कामहरू बन्नेछन्। पठन पाठनको क्षेत्र राम्रो हुनेछ। व्यापार व्यवसायको क्षेत्रमा तपाईँको उन्नति र प्रगति हुनेछ। आम्दानीहरू बढेर जानेछन्। आर्थिक प्रगति हुनेछ। आर्थिक तपाईँको सम्पत्तिले गगनचुम्बी गर्नेछ। सम्पत्ति अत्यन्त सुन्दर कमाउने योग रहन्छ। तपाईँका ग्रहहरूले गर्दाखेरि ग्रहको स्थितिलाई विचार गरेर भन्नुपर्दा तुला राशि हुनेहरूको लागि पनि 2082 साल अत्यन्त राम्रो रहेको छ। उन्नति र प्रगतिहरू बढ्ने देखिन्छ। ऋण रोग र शत्रुहरू हटेर जानेछन्, शत्रुहरू नासिनेछन्। स्वास्थ्य समस्याबाट समेत छुटकारा मिल्नेछ। तपाईलाई राहु पनि शुभ रहेको छ। तपाईको केही राहुलाई भने शान्ति गर्नुहोला। राहु भने अलिकति अशुभ रहन्छ, तपाईले राहुको शान्ति भने गराउनुहोला चिना हेराएर, ज्योतिषलाई चिना हेराएर। दोस्रो नम्बरको राशिको कुरो गरेँ तुला। पहिलो राशि कुम्भ र दोस्रो राशि तुला। तेस्रो नम्बरको राशि कुन हो त 2082 सालमा धनी हुने र मालामाल हुने राशि, लोटरी भाग्य चिट्ठा व्यापार व्यवसायबाट फस्टाउनेवाला राशि तेस्रो नम्बरको राशिको कुरो गर्दै गर्दा कन्या राशि पर्दछ। कन्या राशि उनीहरूको लागि शुभ फलदायी वर्ष रहेको छ। राहु र बृहस्पतिका कारणले शत्रुहरू नाश हुनेछन्। राहु ग्रह र बृहस्पति ग्रह तपाईलाई शुभ फल दिँदैछन्, जसले तपाईका शत्रुहरू नाश भएर जानेछन्। आर्थिक उन्नतिका पाटाहरू खुल्नेछन्। व्यापार व्यवसाय तपाई नयाँ व्यापार व्यवसाय गर्दै हुनुहुन्छ, अचल सम्पत्ति जोड्ने योग रहन्छ। नयाँ व्यापार व्यवसायको थालनीमा लाग्दै हुनुहुन्छ भने तपाईलाई शुभ योग रहन्छ। शुभ अत्यन्त राम्रो नयाँ काम गर्नको लागि शुभ रहन्छ। व्यापार व्यवसाय जो पुरानै गर्दै हुनुहुन्छ भने अघिल्लो अघिल्लो वर्षमा तपाईलाई जुन फल प्राप्त भएको छैन, जुन मेहनत गरे अनुसारको प्रतिफल प्राप्त भएको छैन, यो वर्ष भने तपाईको मेहनत भन्दा राम्रो प्रतिफल प्राप्त गर्नुहुनेछ। सोचे भन्दा राम्रो प्रतिफल प्राप्त गर्न सक्नुहुनेछ तपाई कन्या राशि उनीहरूले। आर्थिक उन्नतिका बाटाहरू खुल्नेछन्, नयाँ कामको थालनी हुनेछ तपाईको लागि। तर शनिले अलिकति अशुभ फल दिने हुँदाखेरि तपाईको वैदेशिक क्षेत्र, व्यापार व्यवसायको क्षेत्रमा भने केही रोजगारीको क्षेत्रमा अलिकति तलमाथि हुन सक्ला। यसैले तपाईले ती ग्रहहरूलाई भने शान्ति गराउनु अत्यन्त राम्रो हुन्छ। तर यति हुँदै गर्दा पनि तपाईको सोचे भन्दा राम्रो भने अवश्य हुनेछ। यो वर्ष तपाईलाई विशेष फलदायी वर्षका रूपमा कन्या राशि उपस्थित भएको छ। कुम्भ, तुला र कन्या राशि तीनटा राशि भनिसकेपछि अब दुईटा मध्येको एउटा राशि हो वृष राशि। वृष राशि उनीहरूको लागि पनि यो वर्ष शनि र राहु शुभ भएकाले आर्थिक क्षेत्रमा राम्रो रहन्छ। वृष राशि उनीहरूको लागि शनि ग्रह र राहु ग्रह अत्यन्त शुभ रहेका छन्, जसले तपाईको आर्थिक उन्नति र प्रगति हुनेछ। उन्नति प्रगतिका बाटाहरू खुलेर जानेछन्। सोचे हाकेताकेका कार्यहरूमा सफलता प्राप्ति हुने देखिन्छ। व्यापार व्यवसाय धन सम्पत्तिको आगमन पनि उत्तिकै मात्रामा हुनेछ। मुद्दा मामिलामा तपाई फस्नु भएको छ भने मुद्दा मामिलामा पनि तपाईकै पक्षमा जित हासिल हुने देखिन्छ। फैसला तपाईको पक्षमा हुनेछ। मुद्दा मामिलाबाट पनि तपाईलाई विशेष गरी वृष राशि उनीहरूको लागि गुरु अनुकूल रहेको हुँदा तपाईको वाहन सुख पनि मिल्ने देखिन्छ। गाडी घोडाहरू किन्न चाहनुहुन्छ तपाई, गाडी घोडाहरू किनेर तपाई चाहिँ नयाँ गाडीमा चढ्न चाहनुहुन्छ, गरगहनाहरू किन्न चाहनुहुन्छ, बेच्दै हुनुहुन्छ भने सुन पसल आदिमा पनि तपाईलाई फाइदा हुने देखिन्छ। यस्तै गरी तपाई कुनै पनि पसल गर्न चाहनुहुन्छ, कुनै पनि पसल गर्दै हुनुहुन्छ, तपाईको आर्थिकमा केही गडबड भइरहेको थियो अथवा तपाईले कसैसँग ऋण लिनुभएको छ, ऋण दिनुभएको छैन, उठेको छैन, तिर्न सक्नु भएको छैन भने पनि ऋण रोग र शत्रुहरू पनि घटेर जानेछन्, हटेर जानेछन्। यिनीहरू एकदम हावा हुन्डरीले उडाएको पत्तासरी तपाईका ऋणहरू पनि हट्नेछन्, रोगहरू पनि हट्नेछन्। तपाईको कार्यमा सफलता प्राप्ति हुनेछ। वृष राशि उनीहरूको लागि वस्त्र, गरगहना एवं भूमि यी सारा कुराहरूको क्षेत्रमा तपाईलाई अत्यन्त राम्रो हुनेछ। तीर्थस्थलहरूको भ्रमण हुनेछ। वैदेशिक क्षेत्रमा जान चाहनेहरूको लागि वैदेशिक क्षेत्रको यात्रा पनि तपाईको अत्यन्त सफल भएर जानेछ वृष राशि उनीहरूको लागि। यो नम्बरको चौथो नम्बरको राशिको कुरो गर्दै थिएँ वृष राशि, जो चाहिँ 2082 सालमा मालामाल र धनी हुँदै हुनुहुन्छ। मैले यसो भन्दै गर्दा फेरि पनि म तपाईलाई के भन्छु भनेदेखि यसरी धनी हुँदै हुनुहुन्छ भन्दाखेरि काम नगरी बस्ने, पुरपुरमा हात लगाएर बस्ने, यसै बसिरहने व्यक्तिहरूको लागि भने मैले अवश्य यो भनेको होइन। जो चाहिँ सङ्घर्ष गरिरहनुहुन्छ, सङ्घर्ष गर्दा पनि मेहनत गर्दा पनि तपाईले सफलता प्राप्त गर्नु भएको छैन भने यो वर्ष तपाईलाई मालामालको योग रहन्छ, अत्यन्त सुन्दर योग रहन्छ भनेर बताइएको। र अन्तिम 2082 सालमा धनी हुनेवाला राशि, अन्तिम राशिको बारेमा मैले जानकारी गराउनेछु। हजुरले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गर्न बाँकी छ भने अझै बेला छ है हजुर, युट्युब च्यानल भने टक्क सब्स्क्राइब गरिदिनु होला। पहिलो नम्बरको राशि थियो कुम्भ राशि, दोस्रो तुला राशि, कन्या राशि र वृष राशिको कुरो गरेँ, जम्मा चारवटा राशिको कुरो गरेँ। र अर्को राशि रहन्छ मेष राशि, चुचेचोला, पहिलो राशि जो चाहिँ यो राशि चक्रको पहिलो राशि हो मेष राशि। मेष राशि पनि यो वर्ष अत्यन्त राम्रो रहन्छ, किनभने वर्षारम्भमा तपाईको बृहस्पति र केतुले शुभ फल दिँदैछन्। बृहस्पति र केतुले तपाईलाई शुभ फल दिँदा दिँदै तपाईका जुनसुकै नबनेका कामहरू, भत्किएका र अड्किएका कामहरू छन्, यी सारा कामहरू तपाईका सफल भएर जानेछन्। यस्तै गरी यो वर्ष तपाईको लागि अत्यन्त सुन्दर रहेको छ। धार्मिक क्षेत्रको यात्रा हुने देखिन्छ। तपाईलाई यो वर्ष भने सुख सन्तोष बढ्नेछ। परिवारमा माङ्गलिक कार्यहरू हुने योग रहन्छ। तपाईको लागि आम्दानी पनि सञ्चित हुनेछ, आम्दानी बढेर जानेछ। तपाईको जति आम्दानी थियो त्यसमा चाहिँ दिन दुई गुणा रात चौगुणा भने चाहिँ बढेर जानेछ मेष राशि उनीहरूको लागि। यसैले मेष राशि उनीहरू जुनसुकै कार्यमा काम गर्दै हुनुहुन्छ, तपाई नयाँ काम गर्नुहोस् तथा अथवा घर घडेरी किन्नुहोस्, कुनै पनि क्षेत्रमा काम गर्दै हुनुहुन्छ भनेदेखि त्यो क्षेत्रमा तपाई सफल हुनुहुनेछ। हजुर, मैले आज जानकारी गराएँ पाँचवटा राशि जो 2082 सालमा धनी हुँदै गरेका पाँचवटा राशिका बारेमा। हजुरहरू पर्नुभयो पर्नु भएन? केही छैन। हजुर आफ्नो काममा कर्तव्य इमान्दारिताका साथ लाग्नुहोस्, अवश्य सफल हुनुहुनेछ। कर्म गर्नेवाला त पाँचवटा राशि नै भन्नु परेन, जो आफ्नो काममा निष्ठा राखेर अगाडि बढ्दछ त्यो त जहिल्यै सफलै सफल हुनेवाला हो। यसैले तपाईहरू सबै सफल हुनुहुनेछ। सबैलाई भगवती जगदम्बिका माता मनोकामनाको कृपा रहोस् भन्दै भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। विशेष गरी तपाईले हाम्रो युट्युब च्यानल सब्सक्राइब गर्न बाँकी छ भने सब्सक्राइब गर्नुहोला र अन्तिममा श्रीहरि आध्यात्मिक गुरुकुल मनोकामना धामबाट म तपाईहरूका सामनेमा प्रत्यक्ष रूपमा जोडिएको छु। हजुरहरू पनि श्रीहरि आध्यात्मिक गुरुकुलसँग जोडिन चाहनुहुन्छ भने श्रीहरि आध्यात्मिक गुरुकुल मनोकामना धाम सङ्खुवासभा तुमलिङटारमा रहेको जो मनोकामना धाममा सञ्चालित श्रीहरि आध्यात्मिक गुरुकुलमा हजुरहरू पनि जोडिन सक्नुहुनेछ। संस्कृत पढ्न चाहने इच्छुक व्यक्तिहरूले पनि सम्पर्क गर्न सक्नुहुनेछ भन्दै भन्दै यो भिडियो श्रृङ्खलाबाट बिदा हुन चाहन्छु। श्रीहरि जय श्रीमन्नारायण। ओम हर हर महादेव।